आफ्नो बुबासँग यति धेरै रिसाए भुपेन्द्र। उनले भन्छन्, बुबालाई आज मैले जानेको छु। आखिर के कारणले भुपेन्द्रले आफ्नो बुबालाई यस्तो भनेका होलान् त? त्यो कुरा त तपाईहरूले भिडियोको अन्त्यसम्म थाहा नै पाउनुहुनेछ। त्यसै कारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल वाग्ले इन्टरटेनमेन्टमा। अब लागौँ भिडियोतर्फ। जति बेला भुपेन्द्र आफ्नो घरतिर आइरहेका थिए त्यति बेला नै उनले आफ्नो गाउँको साथीलाई देख्छन्। आफ्नो साथीसँग कुरा गरिसकेपछि भुपेन्द्रका साथीले भुपेन्द्रलाई भन्छन्, तिम्री श्रीमती भुन्टी त तिम्रै घरमा थिइन्, तिमी किन रुँदै मिडियामा आएको? भुपेन्द्रले भने यो कुरालाई सुनेर पनि नसुने झैँ गर्छन् र पछि भेटौँला भनेर त्यहाँबाट आफ्नो घरतर्फ लाग्छन्। घरमा आएर सबै कोठा हेर्दा पनि उनले भुन्टीलाई भेटाउँदैनन्। त्यसपछि एउटा कोठा खोलेर हेरिसकेपछि उनले आफ्नी आमालाई देख्छन्। त्यसै त भुपेन्द्र अत्यन्तै धेरै चिन्तित थिए, त्यसैमाथि आफ्नी आमाको मुख देखिसकेपछि उनलाई झन रिस उठेर आउँछ। घरको सबै कोठा खोलेर हेरिसकेपछि पनि भुन्टीलाई नदेखेपछि भुपेन्द्र अत्यन्तै धेरै क्रोधित हुन्छन्। उनलाई यो कुराको महसुस हुन्छ कि पक्कै पनि बुबाले भुन्टीलाई कतै लुकाएर राखेको हुनुपर्छ। बुबाले मसँग यत्रो दिनसम्म झुट बोलिरहनु भएको रहेछ। घरमा जताततै खोजिसकेपछि पनि भुन्टीलाई फेला पार्न नसकेपछि भुपेन्द्र भने एकदमै धेरै क्रोधित हुन्छन् र भन्छन्, बुबाको नाम लिएर कराउन थाल्छन्। उता भुन्टीको माइतमा भने भुन्टीको पुरै घर नै रोइरहेको छ। भुन्टी घरमा गइसकेपछि उनलाई त गाउँका मान्छेसम्म आएर जिस्काउन थालेका छन्। बिचरा भुन्टीको यस्तो अवस्थामा पनि उनीहरूले भुन्टीको मजाक बनाएर हाँसिरहेका छन्। वास्तवमा भन्नुपर्दा भुन्टीको माइतको समाज भने एकदमै नकारात्मक र अन्धविश्वासले भरिएको छ। भुन्टीको बच्चा नरहेको कुरा थाहा पाइसकेपछि भुन्टीलाई आएर सम्झाउनुको सट्टामा उनीहरूले भुन्टीकै मजाक बनाएर हाँसिरहेका छन्। तर उनको बुबा आमा र दाजु र दिदी भने एकदमै धेरै असल र सकारात्मक सोच भएका मानिसहरू हुन्। उनीहरूले त आफ्ना आँसुलाई भित्रै लुकाएर भुन्टीलाई हँसाउने प्रयास गरिरहेका छन्। र भुन्टीका दाई टोकले त उनको संरक्षककै रूपमा जन्मिएका रहेछन्। आफ्नो घरबार बिग्रिँदासम्म उनले आफ्नी बहिनीको साथ छोडेका छैनन्। र यता भुपेन्द्रको रिस देखेर उनकी आमा बालकुमारी र उनका बुबा भने एकदमै धेरै डराएका छन्। अब भुपेन्द्रले के गर्लान् त? उनको छाँटकाँट देखेर त पक्कै पनि भुपेन्द्रले आफ्नो आमा र बुबालाई छोड्दैनन् जस्तो छ। साथमा टोकलेसँग पनि रिसाइरहेका छन्। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन नभुल्नुहोला। यदि यो भिडियो मन परेको भए एउटा लाइक गर्न नभुल्नुहोला। साथसाथै यदि च्यानलमा पनि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। आजको लागि यति नै। म फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। धन्यवाद।